आदरणीय दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझमा हामीले नयाँ फलोअप रिपोर्ट टिकटक काण्ड बारेमा लिएर आएका छु, जुन तपाईहरुले आजको यो भिडियोलाई सम्पूर्ण लाखौं नेपाली दर्शकमाझ सेयर गरिदिनु होला। टिकटक काण्डबाट हराएकी सिम्रन कहाँ छिन्? पुण्यले गरे यस्तो भविष्यवाणी। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाई पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर साइडमा बेल आइकनलाई थिच्न नबिर्सिनुहोला भन्न चाहन्छु। अहिलेको चर्चित काण्ड चितवनको टिकटक काण्ड भनेर चिनिएको सिम्रन काण्डको फलो गर्दै चर्चित वक्ता तथा अभियन्ता पुण्य गौतम चितवन पुगेर परिवारलाई भेट गरेका छन्। अहिले आज भरतपुरमा पुगेर सिम्रनको परिवारलाई भेटेर सिम्रन छिटै सम्पर्कमा आउने र आफूले केही पहल गर्नुपर्ने ठाउँमा सहयोग गर्ने बताएका छन्। यति बेला सिम्रन हराएकी केही दिन बितिसक्दा पनि उनको अत्तोपत्तो भने फेला परेको छैन। भरतपुरको वडा नम्बर 9 निवासी सिम्रन पौडेल विगत 22 दिनदेखि सम्पर्कविहीन भएकी छिन् भने उनी कहाँ छिन्, कहाँ गएकी छिन् भन्ने अहिलेसम्म खुल्न सकेको छैन। परिवारमा सामान्य झगडा हुँदा घरमै छाडेर हिँडेकी सिम्रन नेपालमा छिन् कि भारतमा लुकेर बसेकी छिन् खुल्न सकेको छैन। आज पुण्य गौतमले भेटेर यस्तो भनेका छन्। कृपया तपाईहरुलाई भिडियो कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला र नयाँ नयाँ भिडियोहरू रोचकहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। अर्को भिडियोमा तपाईहरुमाझ पुनः पनि उपस्थित हुनेछु भन्दै हवस् त, धन्यवाद।